बजेट भाषणको सार्वजनिक कार्यक्रममा बोल्दै गर्दाखेरि म एक टोल विकास संस्थाको अध्यक्षलाई पनि एउटा आफ्नो भनाइ राख्ने मौका दिनुभएकोमा आयोजक म्याग्दे गाउँपालिकालाई हार्दिक धन्यवाद एवं बधाई भन्न चाहन्छु। प्रशासकीय अधिकृतज्यूले सम्पूर्ण चिजहरू भनिसक्नुभयो, फेरि पनि म त्यसमा केही चिजहरू टच गर्न चाहेँ। म विस्तृत जानकारी दिन्छु। म्याग्दे गाउँपालिका आज यस भव्य कार्यक्रममा एक टोल विकास संस्थाको अध्यक्षलाई आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजक गाउँपालिकालाई धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। आज यो घडीमा मलाई एउटा केही सूचना या तालिम जस्तो दिन मन लाग्यो। हामीले कोही पनि कार्यक्रम गर्दाखेरि एउटा राष्ट्रको सम्मान अथवा मौन धारण गर्ने कार्यक्रम हुन्छ, तर त्यसमा हामीलाई जानकारी नभएर हो कि के हो, केही हामीले नै त्यसलाई छुट्याउन सकेको अवस्था छैन। देशको लागि, राष्ट्रको लागि हामीले राष्ट्रिय गान बज्छ भनेदेखि हामी चाहे पुरुष होस् चाहे महिला होस्, त्यो दुईटा खुट्टाको भारमा उभिएर छोरा मान्छे छ भने एउटा सावधान पोजिसनमा गएर शिर उच्चा गरेर बस्नु यो कर्तव्य हो। साथै महिला दिदीबहिनीहरूले हुनसक्छ भने दुईटा खुट्टा जोड्ने, हुन सक्दैन भने विश्राम पोजिसनमा बसेर छातीमा हात राखेर त्यो जतिखेरसम्म राष्ट्रिय गान बज्छ त्यतिखेरसम्म हामी त्यो अवस्थामा बस्नुपर्ने हो। यो किन भनिराखेको छु भन्दाखेरि मौन धारण भनेको एउटा शान्त वातावरणमा एउटा मृत आत्मालाई एउटा शान्ति पुगोस् भन्दा निमित्त हामीले त्यो कार्यक्रम गरेको छ। हाम्रो बानी के छ भन्दाखेरि चाहे त्यो राष्ट्रको शानको लागि होस्, त्यतिखेर हामीले दुईटा हात यहाँ राखेको हुन्छौँ, त्यसो होइन। त्यो हातलाई हटाएर हामीले छोरा मान्छेले साइडमा हात राख्ने र छोरी मान्छेले छातीमा हात राखेर राष्ट्रिय गान बज्दासम्म हामीले त्यो अवस्था शिर उच्चा गरेर बस्नुपर्ने हुन्छ। किनभने राष्ट्रको शान हो, राष्ट्रिय झन्डालाई हामीले सम्मान गर्ने कुरा हो। त्यसो भन्दै अब फरक कुरा के भन्दाखेरि मौन धारण गर्दाखेरि हामीले दुईटा हात आफ्नो उसमा तल राखेर शिर झुकाएर हामीले एक मिनटको मौन धारण गर्छ। यो फरक, यो चिज हामीले छुट्याउनु पर्दछ मलाई लाग्छ। यो चाहिँ मैले भने यो बढी भएको भागमा दिनुहोला। त्यस्तै गरेर आज यसो कुरामा आफूले केही भनाइ भन्दै गर्दाखेरि म तिनवटा कुरामा एउटा जिक्र गर्छु। सबभन्दा पहिला कृषि क्षेत्र। हामी कृषि प्रधान देश भन्छौँ, कृषि प्रधान देश हो, साँच्चै नै हो, हामी कृषिमा आधारित छौँ। तर त्यो कृषिको लागि जो गाउँपालिकाले प्रदान गर्दै आउनुभएको छ कृषकलाई आवश्यक पर्ने वस्तुहरू जस्तै हाते ट्र्याक्टर यानि कि अथवा कोदाली किसानी मेसिन लगायत बिउ बिजनबाट सिजन अनुसारले गाउँपालिकाले कृषकहरूलाई प्रदान गर्दै आउनुभएको छ, जो कि सराहनीय पक्ष हो, यो राम्रो कुरा हो। त्यसको लागि सदुपयोग गर्नलाई तपाईँ हामी कृषकले नै अलिकता ध्यान दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हामीले भन्ने गर्छौँ गाउँपालिकाले हामीलाई के दियो, तर त्यसो भन्नुभन्दा पहिला हामीले गाउँपालिकालाई के नतिजा दियौँ त, के रिजल्ट दियौँ त भन्ने खालको हाम्रो प्रत्येक कृषकलाई पनि एउटा मनमा भएको हुनुपर्छ। यदि गाउँपालिकाले दिएको बिउ बिजनलाई लगाएर हामीले त्यसलाई उत्पादन गरेर हामीले रिजल्ट दिन सक्यो भने त्यो एउटा उत्कृष्ट ठाउँ हो। गाउँपालिकाको छाती उच्च गरेर हामीले गर्न सक्छौँ। त्यस्तै गरेर गाउँपालिकाले यातायात सम्बन्धमा अब यस आर्थिक वर्ष गत वर्ष रानीटारीबाट हर्कपुरसम्मको बाटो पिच भयो लगायत हामी सुन्नमा आएको थियो। छाङ तर्फको पाँडेथोकबाट धेनकोटसम्मको बाटो पनि पिच हुन्छ भन्ने सुन्नमा आएको थियो, तर विविध कारणले त्यो हुन सकेन होला। आर्थिक वर्षमा त्यो काम सम्पन्न हुनेछ भन्ने मैले जिज्ञासा राख्न चाहेँ। त्यसलाई पोजिटिभ तरिकाले लिनुहुनेछ भन्ने मलाई आशा छ। त्यस्तै गरेर हामीले यस गाउँपालिका अन्तर्गत परेको मानुङबाट लिएर भीमासम्मको अब प्रशासकीय अधिकृतले भनिसक्नुभयो, फेरि पनि मैले त्यसलाई के जोड्न चाहेँ, मानुङबाट लिएर भीमासम्मको बाटो के भन्छ त्यो थिचिएको छ, तर फेरि पनि त्यसलाई पिच बनाएर हामीले चाहिँ पिच गरेर यो पर्यटकीय क्षेत्र बनाउन सक्यो भने गाउँपालिकालाई पनि एउटा आर्थिक स्रोत बन्ने थियो जस्तो मलाई लाग्छ। किनभने बन्दै गरेको प्रोजेक्ट यो डम्बुलीभन्दा उताबाट लिएर यो कुनोले साइडसम्म ड्याम पुल भइसके पछाडि त्यहाँ ड्याम ताल भए पछाडि पर्यटकहरू आउने जाने ठाउँ असाध्यै रहनेछ, त्यसमा चाहिँ आय स्रोत बन्नेछ। त्यस्तै गरेर यसै गरेर स्वास्थ्य क्षेत्रमा गएर चाहे प्रशासकीय अधिकृतज्यूको के भन्छ सहयोग, के भन्छ साथ दिँदै अब म्याग्दे गाउँपालिकाभित्र खर्कु आधारभूत हस्पिटल बनेको छ, यति सुन्दर छ, यति राम्रो छ, दसैँ हस्पिटल भने बनेको छ, सर्वविदितै छ। तर फेरि पनि त्यसमा सेवा छ, सेवा पाएको छ, तर त्यो सेवा अनुसार सुविधा अलिकता जनताले नपाएको हो कि एउटा जनगुनासो छ। म यसै टोलभित्रको मेरै टोल अन्तर्गत पर्ने त्यो हस्पिटल भएको म त्यही हस्पिटलको नजिक पनि छु। त्यसले गर्दाखेरि जनगुनासोहरू केही सुन्नमा आउँछ। प्रविधिहरू छ त्यहाँ, तर हामीले चाहिँ त्यो सहयोग गर्न, त्यो के भन्छ सदुपयोग गर्न पाएको छैन, हामीले त्यो सेवा पाएको छैन भन्ने जस्तो कुराहरू छ। त्यस्तै गरेर त्यति ठुलो हस्पिटल बनेको छ तर फार्मेसी छैन, फार्मेसीलाई उपलब्ध छैन। सुन्नेमा आएको थियो टेन्डर परेको थियो, टेन्डरवाला जसलाई टेन्डर परेको थियो त्यो टेन्डर छोडेर उतै गयो भन्ने कुरा सुन्नेमा आएको छ। विशेष त्यसमा चाहिँ गाउँपालिकाको ध्यान पुगोस्, त्यसमा चाहिँ छिटोभन्दा छिटो फार्मेसी प्रविधिहरू जस्तै इसिजी छ, ल्याब छ, तर पर्याप्त मात्रामा त्यहाँ जनसङ्ख्या चाहिँ अलिकति जति भएको संस्था अनुसार त्यहाँनिर अलिकता उपकरणहरू सञ्चालन गर्ने, त्यसलाई चलाउने खालको व्यक्तिहरू हाम्रो जनसङ्ख्या कम भएको हो कि भन्ने मलाई लाग्छ, जसले गर्दाखेरि सेवा सुविधा अलिकता सुविधाहरू नपाएको अवस्था छ। यसै गरेर आगामी दिनमा जो गाउँपालिकाले विनियोजन गर्नुभएको छ त्यो विनियोजनलाई राम्रो तरिकाले सदुपयोग होस्, जनशक्तिमाथि साह्रै आधार नपरोस् भन्ने कुरा राख्दै म गाउँपालिकालाई धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।